संसदले कानुन बनाउँछ, यो कुरा सबैलाई थाहा छ। संसद बाहेक कसैले कानुन बनाउँदैन। संसदले कानुन बनाइसकेपछि अभियोजन कसले गर्ने भनेर हामीले संसदले कानुन बनाएर दिएको छ। अनुसन्धान कसले गर्ने भनेर संसदले कानुन बनाएर दिएको छ। तर त्यो कामै गर्न दिन्न भनेर श्री ३ तन्त्रबिपासु, हुकुमितन्त्र बिपासुहरू सडकमा PhD pass गरेको लाइसेन्स देखाउँदै म त डाक्टर बुझिस् भन्दै विदेशी दलाली काम गरेर सडकमा अनुसन्धानका कामलाई प्रभाव पार्ने, खबरदार अनुसन्धान गरिस् भने, खबरदार अभियोजन गरिस् भने यो त मेरो मान्छे भन्दै हुकुमी तन्त्र अपराधीहरू राजालाई भेटिने मैले त आज बुझिस् भनेर नाक यत्रो फैलाउँदै गणतन्त्रका विरुद्धमा, संघीयताको विरुद्धमा, नेपाली जनताको परिवर्तनको विरुद्धमा जुन प्रकारको अपराध गर्ने काम व्यापक रूपमा गर्न खोजे, ती व्यापक रूपमा गर्न खोज्ने स्वतन्त्रताका नाउँमा कानुनभन्दा तीमाथि कस्ता ती प्रमाणपत्र हातमा बोकेका छन्। विदेशीले प्रमाणपत्र दियो होला, सडकमा टेप रिकर्डमा बकवास गरे झैँ बकवास गरिरहेका छन्। उनीहरूलाई देशको चासो छैन। अध्यक्ष महोदय, यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया? हवाई जहाज चढेर झिटी गुन्टा बोकेर विदेश जाँदैछन् ती। जापानमा पढाउँथे ती, कहिले कहिले ती बेलायतमा बस्थे, अनि उतै उबाट हुर्के, उतैका तरिकाले आए। यो देश सप्रिँदा यही देशमा, यो देश बिग्रिँदा विदेशमा जाने ती अपराधीहरूभन्दा यो देश सप्रे यही देशमा, यो देश बिग्रे पनि यही देशमा, यही देशमा जीवन बिताउने सारा नेपालीको ध्यानाकर्षण गर्नको निम्ति ती सडकमा भएका कामलाई सरकारलाई याद छ कि छैन, त्यसमा पनि थाहा जागोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।